जेरीको कथा सुन्न मध्यरातमा पनि थामी नसक्नुको भिड। भक्तजनसँगै जेरीले भजन कीर्तनमा नाच्दै गाउँदै गरिन् लास्टै रमाइलो।
सन्ध्याकालीन भन्दा पनि रात्रिकालीन नै भन्न पर्ला जस्तो अवस्था आइसकेको छ। सन्ध्या जगाइसक्यौँ। समादरणीय भक्त सज्जनहरूको उपस्थिति हुने क्रम जारी छ। आज हामी कथाको तेस्रो दिनमा छौँ। दिवा सत्रमा हामीले निकै मिठा कथाहरूको श्रवण गर्यौँ। जड भरतको कथा, भवाटवीको वर्णन लगायत सृष्टिका विभिन्न कथाहरू र बनावटको बारेमा पनि हामीले श्रवण गर्यौँ कथाहरू, नरकहरूको विषयमा पनि, र हामीले निकै महत्त्वपूर्ण अजामिलको उपाख्यान पनि श्रवण गर्यौँ। अनि त्यसपछि राजा परीक्षितलाई शुकदेव स्वामीले विभिन्न कथाहरू श्रवण गराउँदै गराउँदै अमर कथा श्रवण गराउने क्रममा राजा परीक्षितलाई कस्तो लाग्यो भने, मेरो मनमा एउटा जिज्ञासा छ, खड्किरहेको छ, सन्देह मात्रै होला कि के होला, यसको निवारण गरिदिन पर्यो भगवान भनेर बिन्ती गरिसकेपछि के होला भनेर सोधेको खण्डमा अहिलेसम्म मैले जे जति कथाहरू श्रवण गर्ने हजुरका मुखारविन्दबाट सम्पूर्ण कथाहरूमा भगवानका विभिन्न लीलाहरूको वर्णन भएको छ, भक्तहरूका कुरा पनि भएका छन्, गतिमुक्तिको लागि पनि कुराकानी भएकै छन्। तर भगवानले अलिकति विभेद गर्नु भएको हो कि जस्तो मलाई लाग्छ। हुन त यो मेरो सन्देह पनि हुन सक्छ। समः प्रिय सुहृद ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्य नवदित विषमो यथा। भगवान त सबैमा समभाव राख्नुपर्ने खालको हुनुपर्ने हो, तर जति पनि कथाहरू श्रवण गर्दै आएँ, भगवानले इन्द्रको मात्रै पक्ष लिएर इन्द्रको लागि असुरहरूलाई अलिकति विभेद गर्नु भएको हो कि जस्तो मलाई लाग्यो भनेर राजाले गर्नुभएको जिज्ञासामा शुकदेव स्वामी भन्नुहुन्छ, जुन जिज्ञासा अहिले मलाई हजुरले राख्नु भएको छ नि राजन, त्यही जिज्ञासा एक समय हजुरको हजुरबुवा राजा युधिष्ठिरले नारदजी समक्ष राख्नु भएको थियो। नारदजीले जुन प्रश्नको सवालहरूको जवाब हजुरको पितामहलाई दिनुभएको थियो, म पनि हजुरलाई त्यसै गरी प्रश्न पारिदिन्छु भन्दै शुकदेव स्वामीले भन्न लाग्नुभयो। त्यस्तो लागेको मात्रै हो, भगवानको दृष्टिमा सबैलाई समभाव छ, कसैलाई पनि भेदभाव छैन। जसरी पनि भगवानमा जो जसरी भगवानमा समर्पित भए पनि भगवानले उनको उद्धारै गर्ने हो। जस्तै हे महाराज, गोपिनीहरूले भगवानसित मिलनको तीव्र कामहरू अपिल गरेर प्रेम भावसहित भगवानमा समर्पण हुन पाए, जोडिन पाए। कंसले भएबाट मलाई आउँछ, मार्छ, कति बेला भेट्ने हो, के हो मेरो काल, सधैँ त्यही सम्झिरहने भएबाट कंसको उद्धार भयो। त्यसै गरी शिशुपाल अनि दन्त्रभक्त आदि नाम गरेका दैत्यहरू, पापीहरू, अपराधीहरूले भगवानसँग शत्रुता द्वेष उत्पन्न गरेर मुक्त भए। यदुवंशीहरूले परिवारको सम्बन्धबाट भगवानको सामिप्यताको महसुस गरे। तिमीहरू पाण्डव कुलले चाहिँ आफ्नो बन्धु बान्धव र स्नेहको सम्बन्धबाट भगवानमा समर्पित हुन पायौ, जोडिन पायौ। हामी जो भक्तजन छौँ भगवानको भक्तिबाट भगवानसँग जोडिराखेका छौँ। तर न शत्रुभाव, न मित्रभाव, न बन्धु बान्धव, न स्नेह, कुनै पनि कुरामा नजोडिकन जीवन बेकार फाल्ने चाहिँ राजा बेनै हो भनेर प्रश्न पारिदिनु भइसकेपछि अब अझ म तिमीलाई एउटा कथा सुनाउँछु, यसबाट अझै प्रश्न हुन्छ भन्नुभयो। किनभने पाण्डवहरूको महायज्ञ हुँदै थियो। त्यो महायज्ञको लागि सारा संसार सबैलाई निमन्त्रणा, सबै सम्मान गारत भएर टन भएर बसिराखेका बेलामा अग्रपूजा कसको गर्ने भनेर कुरा चल्यो। भगवान कृष्णको अग्रपूजा रोक्नको लागि भगवानको विभिन्न किसिमका विरोधका कुराहरू गर्दै गर्दै शिशुपाल अगाडि बढिसकेपछि 100वटा गल्तीहरूलाई मैले माफै गर्छु, त्यहाँभन्दा बढी कट्यो भने यसको प्राण मैले लिन्छु भनेर भगवानले वचन दिनुभएको फुपूलाई। अनि त्यही कुराबाट नारदजीले भन्नुभयो, भगवानसँग जुनसुकै भाव राखेर पनि पार तर्नेहरू र भक्तको कथामा प्रहलादको चरित्र म सुरुवात गर्छु। कश्यप ऋषिको नाति महान पराक्रमी दैत्य हिरण्यकशिपुको छोरो प्रहलाद असुर कुलमा जन्मिएर पनि दैत्यहरूको बीचमा हुर्केर पनि सारा वातावरण नै असुरमय हुँदा पनि कसरी भगवानको भक्त भए भन्ने कथा प्रहलाद चरित्रमा हामी श्रवण गर्दछौँ। एक समयको कुरा हो, भगवान विष्णुको दर्शन गर्ने अभिलाषा लिएर सनकादि चारजना कुमारहरू वैकुण्ठमा जानुभयो। वैकुण्ठमा जाँदाखेरि 6वटासम्म दरवाजा खुल्यो। सातौंको पालीमा यसो हेर्दा पनि गतिलो भेष नभएको, पत्यार नलाग्ने खालको, चट्ट नदेखिएको जस्तो लागेर जय र विजय नाम गरेका दुईवटा पार्षदहरूले, गेटका पालेहरूले भित्र जान दिएनन्। अनि उनीहरूले भन्न लागे सनकादि कुमारहरूले, वैकुण्ठ जस्तो पवित्र पावन जग्गामा बसेर पनि, भगवानको ठाउँमा भगवानको धाममा बसेर पनि तिमीहरू यसरी भेद दृष्टिले हेर्ने, कसले कपडा कस्तो लाएको छ, मान्छे कस्तो छ, लवाई खबाई के कसो छ, यस्तो हेर्न नहुने। तिमीहरूलाई वैकुण्ठको गरिमा र महिमा नै थाहा रहेनछ कि क्या हो? अनि जति भन्दा पनि सम्झाउँदा पनि नलागिसकेपछि ती जय र विजय नाम गरेका दुईवटा पार्षदहरूलाई सनकादि कुमारहरूले श्राप दिए, तिमीहरू तत्काल मर्त्यमण्डलमा गिर्न परोस्, असुर योनिमा जन्म लिन परोस्। यो श्राप पर्ने बित्तिकै भगवान विष्णुलाई ज्ञात भयो र भगवान उपस्थित भएर ज्ञानीजनहरूको, विद्वानजनहरूको सम्मान गर्दै माफी माग्न लाग्नुभयो। भगवानले वैकुण्ठमा बसेका जोसुकैले पनि यस्तो वैकुण्ठको द्वारमा विभेद राख्नु भनेको हाम्रो वैकुण्ठको गरिमालाई गिराउनु हो। मेरो जय र विजयले नजानेर भए पनि जानेर भए पनि गल्ती गरिहालेछन्। यस्ता महान आत्माहरूको व्यक्तित्वहरूको अपमान गर्नेलाई कारबाही त हुनैपर्छ, ठिकै गर्नुभयो। मर्त्यमण्डलमा गिर्नुपर्ने श्राप त परिहाल्यो। कति जन्मसम्म चाहिँ यिनीहरूले मर्त्यमण्डलमा भोग्नुपर्ने हो भन्नुभयो। र जय र विजयलाई पनि तिमीहरू 7 जन्मसम्म मर्त्यमण्डलमा जन्मिँदै मर्दै गरेर मेरो भाव भक्तिमा मन लगाएर वैकुण्ठ आउने हो कि अथवा 3 जन्मसम्ममा मेरो बैरी भएर शत्रु भएर मेरो हातबाट वध भएर मुक्ति पाएर वैकुण्ठ आउने भन्ने कुरा भइसकेपछि जय विजयले पनि 7 जन्मसम्म त हजुरको सामिप्यतालाई वैकुण्ठलाई हामी पर राख्न सक्दैनौँ प्रभु, हामी बरु हजुरसँग वैरभाव उत्पन्न गर्नुपर्छ भने पनि वैरभावै उत्पन्न गर्ने, तर आउन चाहिँ तिनै जन्ममा आउने। अनि कुमारहरूले पनि भन्नुभयो, प्रभु हामीलाई हजुरको दर्शनमा केवल 3 क्षणको विलम्ब भएको छ, त्यस कारणले त्यही 3 क्षण विलम्ब भएकै कारणले यी जय र विजयले 3 जन्मसम्म मर्त्यमण्डलमा लिन परोस् त्यो सराप परेको। अनि तिनै जय र विजय पृथ्वी मण्डलमा गिरेर असुर योनिमा प्रकट हुन लागेका। यस्तो एउटा समय थियो, सन्ध्याकालीन समय, साँझको प्रहरमा दितिले आफ्नो पति कश्यप ऋषिलाई धेरै गुनासोहरू गरिन्। विवाह गरेर ल्याउनु भयो, घरजाम गराउनु भयो, गृहस्थी सम्हाल्नु भयो, राम्रै भयो। तर हजुरका मन परेका रानीहरूबाट चाहिँ विभिन्न छोराहरू जन्माउने, छोरीहरू सन्तान फैलाउने, मलाई चाहिँ त्यो आमा बन्ने सौभाग्य हजुरले नदिने, म त ज्यादै दुखी छु। हजुर जस्तो महान व्यक्तित्वको पत्नी भएर पनि मैले सन्तानको सौभाग्य नपाउनु मेरो भाग्य भनेर आफूलाई धिक्कार गर्दै त्यही साँझको प्रहरमा मलाई जसरी पनि सन्तान चाहिन्छ भनेर ढिपी गर्न लागिन्। अनि कश्यपजीले भन्नुभयो, ठिकै छ, तिम्रो पनि मातृवात्सल्य छल्किएर आएको छ, सन्तानको मोह हरेक नारीहरूलाई हुन्छ, म प्रदान गरौँला, तर अहिले जुन समय तिमीले सन्तानको लागि कामना गरिरहेकी छौ त्यो समय उचित छैन। यो साँझको प्रहरमा भनेको गर्भाष्ट लिन दिन हुँदैन, साँझमा 4वटा कामहरू नगर्नु भनेर शास्त्रमा बताइएको छ। खान हुँदैन, सुत्न हुँदैन, गर्भधानका कर्महरू पनि गर्न हुँदैन साँझमा, अनि पढ्न पनि हुँदैन। खायो भने रोगै बढ्ने, पढ्यो भने विद्याको नाश हुने, सन्तान प्राप्तिका कर्महरूले सन्तान गलत जन्मिने, त्यही भएर शास्त्रमा वर्जित यी कामहरू गर्न हुँदैन भनेर सम्झाउँदा पनि स्त्रीको हठको लागि कसको के लाग्ने, केही सिप नलागेपछि दितिले हठ गरेर छोडिसकेपछि कश्यपजीले गर्भधान गराइदिनु भयो र भन्न लाग्नुभयो, मैले रोक्दा रोक्दै हुँदैन भन्दा भन्दै पनि मलाई नटेरेर अटेर गरेर मलाई यो कुकर्ममा बाध्य पारेको कारणले म तिमीसँग अत्याधिक रुष्ट छु। तिमीबाट दुईवटा पुत्रहरू जन्मिनेछन्, लोककण्टककारी तिम्रो पुत्रले यो सारा संसार सृष्टिको विध्वंस गर्नेछन्, हाहाकार हुकार कोलाहल मचाउनेछन्। अनि साह्रै नरमाइलो लाग्यो दितिलाई। हजुर जस्तो महान व्यक्तित्वको सन्तान भएर पनि असुरहरू जन्मिने ठिकै भयो प्रभु, अब के गर्ने, गल्ती गरिहालेँ भनिसकेपछि ल ठिकै छ, जन्मिन चाहिँ लोक कण्टककारी नै जन्मिन्छन्, तर सारा सृष्टि संसारको पालक भगवानको हातबाट मरेर मोक्षको गति पाउनेछन्। छोराहरू नराम्रा प्रवृत्तिका जन्मे पनि मेरो वंश हो, मेरो सन्तान हो, एउटा नाति चाहिँ असल जन्मेला, भगवानको भक्त जन्मेला भनिदिनु भयो। समय बित्दै बित्दै गयो, सारा ब्रह्माण्डमा सृष्टिमा अशुभ सङ्केतहरू देखा परे, हाहाकार हुकार चित्कार हुँदै गयो। सयौँ वर्षसम्मलाई गर्भ लुकाएर त्यो गर्भमा रहेको बच्चालाई नजन्माइकन बसिन्, तर सधैँ त्यसरी गर्भमा राख्न पनि सम्भव थिएन। र पछि दुईटा लोक कण्टककारी पुत्रहरू जन्म भयो, हिरण्यकशिपु र हिरण्याक्ष। हिरण्याक्षको कथा हामीले सुरुवातको दिनमा श्रवण गर्यौं। पृथ्वीलाई लगेर जलभित्र लुकाएर भगवानले वराह अवतार धारण गरेर पृथ्वीको उद्धार गरिसकेपछि भगवानको हातबाट गतिमुक्ति पाएर मोक्षको मार्गमा गइहाल्यो। र अर्को हिरण्यकशिपु अमरताको लागि खोजी गर्दै गर्दै ब्रह्माजीको तपस्या गर्नको लागि भनेर गए। दिव्य हजारौं वर्षसम्म तपस्या गरेर निकै कठोर तपस्या गरिसकेपछि ब्रह्माजी प्रसन्न हुनुभयो र प्रकट भएर वर माग्नको लागि अनुरोध गर्नुभयो। सुरुमा हिरण्यकशिपुले कहिल्यै पनि मर्न नपरोस् भनेर अमरताको वरदान मागे। बाबु, यो अमरताको वरदान त मैले दिन मिल्दैन, किनभने सृष्टि सञ्चालनको लागि जन्मेपछि मर्न आवश्यक छ। यो अमरता बाहेक अरू कुनै कुरा माग्न चाहन्छौ भने माग, जे मागे पनि दिन्छु, जति मागे पनि दिन्छु भनिसकेपछि असाध्यै बाठो हिरण्यकशिपु अनि यसो विचार गर्यो, ठिकै छ, त्यसो भए मर्नै पर्ने भए मेरो केही इच्छाहरू छन्। हे ब्रह्माजी, त्यति बेला संसार सारा जलमग्न भएको हुनाले म जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, तथास्तु। अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, तथास्तु। भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, तथास्तु। सुकेकोले पनि नमरौँ, काँचोले पनि नमरौँ, तथास्तु। ब्रह्माजीको सृष्टि भएको कुनै देवताहरूबाट, मानवहरूबाट, पशुहरूबाट केहीबाट पनि म नमरौँ, तथास्तु। अनि विभिन्न किसिमका यस्ता वरदानहरू अमरताको लागि मागिसकेपछि अत्याधिक खुसी भयो। मैले त ब्रह्माजीलाई छल गर्न सफल भएँ भनी जस्तो पनि लाग्यो र अत्याधिक बलशाली भएर आएर राज्य सम्हालेर तिनै लोकलाई दग्ध पार्दै देवताहरूसँग युद्ध गरेर सम्पूर्ण आफ्नो कब्जामा लिएर देवताको राजा इन्द्रलाई पनि झाडु पोछा लाउनेमा नियुक्ति गरेर वरुणलाई पानी ओसार्नेमा, अग्निलाई भान्सामा, देवताहरूलाई विभिन्न कामहरू लगाएर हिरण्यकशिपुले सारा संसारको आफ्नो तरिकाबाट शासन चलाउन थाल्यो र अरू त अरू त्यस्तै भइहाल्यो। यो संसारमा सृष्टिमा भगवान भनेको अरू कोही छैन, म मात्रै हो, म हिरण्यकशिपु। मैले भनिसकेपछि पृथ्वीले खन्जोत नगरिकन अन्न दिनुपर्छ, सबैले मैले जे माग्छु त्यो दिनुपर्छ भनेर अर्डर गर्ने आतङ्कित पाराको हुँदै गइसक्यो। र पूजा गर्ने भए मेरै गर्ने, विष्णुको पूजा गर्ने होइन, नामै लिने होइन, भक्ति नै गर्ने होइन भनेर सबैलाई डर त्रास फैलाएर भगवानको पूजा नै रोकटोक गरिसकेपछि दिनहरू बित्दै गए। पाप अत्याधिक भयो भने त्यो पापको घडा भरियो भने अनि त्यो पाप छचल्किने समय आउँछ। सारा संसारलाई दग्ध बनाएर शासन गरेको हिरण्यकशिपुको चारवटा छोराहरूमध्ये कान्छो छोराको रूपमा प्रहलादजीको जन्म भयो। उनी प्रहलादजी आमाको गर्भ अवस्थामा हुँदादेखि नै, जन्मिँदादेखि नै भगवानको भक्त। कान्छो छोरालाई अलि बढी माया प्रेम, अब अलि ठुलो भयो, जन्मियो, हुर्किँदै गयो, पढ्न पठाउने भनेर हिरण्यकशिपु असुर विश्वविद्यालय खोलेर पढ्न पठायो। अनि गुरुहरूलाई देवताहरूको नामै नलिने, भगवान भनेको तिम्रै बाउ हो भनेर सिकाउने, त्यस्तो खालको शिक्षा दिने भनेर सण्डामर्क गुरुकोमा पठायो। अनि गइसकेपछि प्रहलादजी पढ्नुभयो। पढ्दै पढ्दै गएपछि एक दिन गुरुकुलबाट घर आएको, पहिलोचोटि विद्यालयबाट छुट्टीमा आएको छोरा के पढ्यो होला, कसो पढ्यो होला जिज्ञासा हुने। अनि छोरालाई काखमा लिएर, मेरो बाबु प्रहलाद, ल तिमीले के के पढ्यौ बाबा, मलाई भन त छोरा भनेर सुनाउँदाखेरिमा, पिताजी मैले अहिलेसम्म पढेको, अध्ययन गरेको भनेको संसारको प्राणीमा सबैमा समभाव राख्नुपर्छ, भगवान हुनुहुन्छ।
मेरो मेरो भन्न थाल्यो भने केही पनि हुँदैन, सबै कुरा हाम्रो भन्ने भनेर भगवानतर्फका कुरा गरिसकेपछि रिस उठ्यो। अनि गुरुलाई बोलाएर मैले के पढाउन भनेर अराएको थिएँ, के पढाएर पठाएको भनिसकेपछि गुरु डराउनु भयो, होइन महाराज हामीले त त्यस्तो पढाएकै छैनौँ, यो हजुरकै छोरो के जन्मियो के जन्मियो, हुँदैन भन्यो झन् बढी पढ्छ भनिसकेपछि ल एकचोटिलाई ठिकै छ, अर्कोचोटि राम्रोसँग पढाएर आउने भनिसकेपछि फेरि गुरुकुलमा अर्को छुट्टीमा आउँदा अब त छोराले भगवान विष्णुलाई बिर्स्यो होला, असुर शिक्षाहरू सिक्यो होला भनेर सोधेको, बाबु यसपालि के पढेर आयौ त मेरो राजन भन्दाखेरिमा प्रहलाद उवाच, प्रहलाद भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु हो स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यसपालि चाहिँ मैले नवधा भक्तिको बारेमा पढेर आएँ पिताजी। नवधा भक्ति भगवानको नौवटा भक्तिहरू, एउटा श्रवणम भनेको भगवानको कथाहरूलाई श्रवण गर्ने, कीर्तनम भनेको कीर्तनहरू गर्ने, स्मरणम भनेको मनले भगवानलाई सम्झिने, पाद सेवनम भनेको भगवानको चरणहरूको सेवा गर्ने, अर्चनम भनेको भगवानलाई नै पूजा गर्ने, वन्दना भनेको भगवानको वन्दना गर्ने, दासी भाव राखेर पनि भगवानलाई को नै दासी भएर पूजा गर्ने, अनि आत्मनिवेदनम भनेको चाहिँ हे पिताजी आत्मनिवेदन गर्ने, भगवानमा आफूलाई समर्पण गर्ने। यो नौवटा भक्तिहरू मैले सिकेर आएँ। तिम्रै चरणमा, तिम्रै चरणमा पर्छौँ हामी शरणमा, तिम्रै चरणमा।
तिम्रै चरणमा, तिम्रै चरणमा पर्छौँ हामी शरणमा, तिम्रै चरणमा, तिम्रै चरणमा, तिम्रै चरणमा पर्छौँ हामी शरणमा, तिम्रै चरणमा।
नारायण, आफ्नै नीति नियम विरुद्ध गएर आफूले प्रतिबन्ध लगाएको कर्महरू गरेर खालि भगवान विष्णुको मात्रै नाम लिने, सम्झिने, ध्यान गर्ने, चर्चा गर्ने भइसकेपछि अत्याधिक रिस उठ्यो अनि प्रहलादलाई मार्ने षड्यन्त्रहरू हुन थाले। कहिले नदीमा लगाएर बगाइदिने, कहिले छड्किरहेको तातो तेलमा उमाल्ने, अनि कहिले दन्दन बलेको आगोमा हाल्ने, कहिले सर्पहरूद्वारा टोकाउने, विभिन्न यातना दिँदा पनि प्रहलादलाई छुन सकेन। किन छुन सकेन भन्दाखेरिमा जति पीडा जति कष्ट हुँदा पनि मेरो भगवान हुनुहुन्छ, मेरो भगवान आउनुहुन्छ र मलाई बचाउनुहुन्छ भनेर भगवानलाई सम्झिँदै भगवानको नाम सङ्कीर्तन गर्दै ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते।
कन्हैया लाल को जय हो।
नारायण। अनि जुन सुकै उपाय लाउँदा पनि प्रहलादले भगवानको नाम जप्न नछोड्ने भइसकेपछि हिरण्यकश्यपलाई अति भयो र एक दिन भन्न लाग्यो, तँलाई तेरो भगवानको त्यस्तो विधि विश्वास लाग्ने, ल तँलाई भगवानै छन्, भगवानले आएर जोगाउँछन् भन्ने जस्तो लाग्छ भने तेरो भगवान कहाँ कहाँ छन् मलाई देखा, मलाई भन् भनिसकेपछि प्रहलादजी भन्नुहुन्छ, हे पिताजी, मैले कहाँ छन् भगवान भनेर देखाउँ, कहाँ छैनन् भगवान भनौँ, जहाँ पनि भगवान व्याप्त हुनुहुन्छ, यो सारा चराचर जगत सबैमा हजुरमा पनि भगवान, ममा पनि भगवान, सबै कुरामा भगवान हुनुहुन्छ भनिसकेपछि ए तेरो भगवान सबैतिर छ है भनेर सन्किरहेको बेलामा यसो नजिकै हेरेको दरबारको एउटा खम्बामा नजर पर्यो हिरण्यकशिपुको। अनि त्यसो भए यो देखिरहेको खम्बामा पनि तेरो भगवान छ त भनेर सोद्धाखेरि हुनुहुन्छ पिताजी, मेरो भगवान हरेक घट घटमा मन मनमा सारा संसारमा हुनुहुन्छ, यो खम्बामा पनि मैले त भगवानलाई देखिरहेको छु भनिसकेपछि त्यसो भए तेरो भगवान आएर बचाउँछ होइन भनेर त्यही खम्बामा प्रहार गरेर खम्बालाई भत्काइदिएपछि ठुलो गर्जन गर्दै चित्कार गर्दै नरसिंह अवतार भगवानको प्रकट भयो। जय बोलो नरसिंह अवतार भगवानको। अनि ठुलो गर्जन गर्दै नरसिंह भनेको आदि शरीर नरको मान्छेको जस्तो, टाउको सिंहको जस्तो नरसिंह न्यागार गुरगुर उत्पत्ति हुने बित्तिकै भुइँ खोर्सेको जस्तो ठुलो आवाज गर्जन। अनि त्यसपछि भयङ्कर डरलाग्दो आकृतिलाई देखेर हिरण्यकशिपुले सुरुमा खिसी गर्यो, ए यही पो हो तेरो भगवान भन्दा मेरो भगवान उहाँ नै हो एकछिन छ। अनि घमासान युद्ध भयो। प्रहलादलाई अत्याचार गरेका, प्रजाहरूलाई अत्याचार गरेका, देवताहरूलाई अत्याचार गरेर त्रिलोक दग्ध बनाएको भनेर भगवानले धेरै कुरामा कुराकानी गरिसकेपछि अत्यन्त क्रोधित भएर हिरण्यकशिपु र भगवानको ठुलो घनघोर युद्ध भयो। धेरै लामो समयसम्म युद्ध भयो र हिरण्यकशिपुले के भन्यो भने, त मलाई मार्नको लागि भनेर नरसिंह अवतारमा आएको, तर तँलाई के थाहा, म अस्त्रले पनि मर्दिनँ, शस्त्रले पनि मर्दिनँ, दिनमा पनि मर्दिनँ, रातमा पनि मर्दिनँ, कुनै महिनाहरूमा पनि मर्दिनँ, म भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ, सुकेकोले पनि मर्दिनँ, काँचोले पनि मर्दिनँ, ब्रह्माको कुनै सृष्टिबाट म मर्दै मर्दिनँ, मैले त अमरताकै वरदान पाएको छु भनिसकेपछि भगवानले यसो विचार गर्नुभयो। अनि हे मूर्ख, ल यहाँ हेर, जलमा नमरौँ थलमा नमरौँ भनेको हो कि होइन भन्दा हो भगवानको काखमा। ल अब भन्, मेरो यो काख जल हो कि थल हो कि आकाश हो भन्दा त्यो त केही पनि होइन, अलिकति डर। भित्र पनि नमरौँ बाहिर पनि नमरौँ भनेको हो कि होइन भन्दा त्यो पनि हो। दैलाको ठेलाको बिचमा सङ्घारमा राखेर यो भित्र हो कि बाहिर हो, भित्र पनि होइन बाहिर पनि होइन, अलिकति डर। अनि त्यसपछि अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, सुकेकोले पनि नमरौँ, काँचोले पनि नमरौँ भनेको हो कि होइन भन्दा हो। अनि आफ्ना नङहरू देखाएर ल भन्, यो नङ कुनै अस्त्र शस्त्र हो कि काँचो हो कि सुकेको हो कि, अलि डर मनमा पलायो। अनि कुनै पनि महिनाहरूमा नमरौँ भनेको हो कि होइन भन्दा त्यो पनि हो। अनि भगवानले अहिले पुरुषोत्तम मास चलिराखेको छ, तैँलाई मार्नको लागि बने हो भनिदिनु भयो, अझै डर। अनि त्यति भइसकेपछि हिरण्यकशिपुको मनमा एकदम डर पलायो र ब्रह्माजीको कुनै पनि सृष्टिबाट नमरौँ भनेर मैले वर मागेको छु, तैँले मलाई मार्न सक्दैनस् भनिसकेपछि म ब्रह्माजीको कुनै पनि सृष्टिभित्र पर्दिनँ, म नर पनि होइन, पशु पनि होइन, देवता पनि होइन, दानव पनि होइन, म नरसिंह हुँ भनेर गर्जन गरेर हिरण्यकशिपुको छाती चिरेर दग्ध बनाएर हिरण्यकशिपुको वध गरिदिनु भयो। जय बोलो नरसिंह अवतार भगवानको।
जय हो।
निकै कष्ट पीडादायक क्षणलाई भोगेर हिरण्यकशिपुको वध भयो र परधाम गयो। भगवानको हातबाट मरेको हुनाले मोक्षको मार्गतर्फ गयो। अनि सारा देवताहरूले, ऋषिमुनिहरूले सबैले फुलमाला अबिर र लाउको वृष्टि गरेर भगवानको सत्कार गरे, सम्मान गरे, जय जयकार गरे। तर देवताहरूले गरेको जय जयकारबाट, स्तुति र पुकारबाट नरसिंह अवतार भगवान खुसी हुनु भएन। भगवानले भक्तलाई नै खोज्नु भएको हो भन्ने बुझेर फेरि ब्रह्माजी लगायत देवताहरूले प्रहलादजीलाई भगवानको स्तुति गर्न लगाउनु भयो र 42वटा श्लोकहरूमा भगवानको निकै सुन्दर स्तुतिहरू प्रहलादजीले गर्नुभएको छ। हे हरि तिमीले रक्षा गरे र पो के चाल हुन्थ्यो नत्र।
हे हरि तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो नत्र। हरे कुञ्चल हुन्थ्यो नत्र। हरे हरे कुञ्चल हुन्थ्यो नत्र। बोल भागवत भगवान को।
यहाँहरूसँग घुलमिल हुन थालेको, हजुरहरूलाई हाम्रो माया लाग्न थालेको, हामीलाई हजुरहरूको माया लाग्न थालेको, न्यास्रो लाग्न थालेको। अस्ति आउनेलाई हिजो, हिजो आउनेलाई आज नदेखेपछि कहाँ जानुभयो होला, किन नआउनु भएको होला जस्तो हुन थालिसक्यो। छुटेर जाने कसरी हो? मनले त भेट्न खोज्छ होला, आँखाले देख्न खोज्छ होला, समय मिल्ला कि नमिल्ला। अरू त त्यस्तै हो। एकचोटि हो दोभानमा पुल बनिसकेपछि त्यो पुल तरेर आएर यसरी नै कथा गर्न पाए हुन्थ्यो जस्तो यो मनमा लागेको छ लाग्न त। नारायण।
हरि हरि।
यसरी भगवानले भक्त प्रहलादलाई दर्शन दिएर हिरण्यकशिपुको अत्याचार दुराचारबाट सारा समाजलाई, सम्पूर्ण लोकलाई नै जगेर्ना गरेर हिरण्यकशिपुको वध गर्नु भइसकेपछि अनि प्रहलादलाई राज्याभिषेक गराएर शिरमा मुकुट पहिराइदिएर ल बाबु एकदमै राम्रो तरिकाबाट धर्मको पालन गर्दै गर्दै मेरो भक्तिभावमा मन लगाउँदै सम्झिँदै राम्रोसँग राज्य गर है भनेर राज्याभिषेक गराएर अनि जानुभयो। र प्रहलादको राज्याभिषेक गरेर भगवानको गमन सँगसँगै हाम्रो सातौं स्कन्धको 10 अध्याय परिपूर्ण भएको छ। अब गुरुदेवले अघि नै यहाँहरूलाई निवेदन गरिसक्नुभयो, जानकारी गराइसक्नुभयो। भोलिको कथा अत्यन्तै विशेष कथा, छुटाउनै नहुने कथा। अब भोलिको कथा छुटाउनु भयो भने यो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण क्षण छुट्छ। यहाँहरू सबैजना बेलुका 8 बजेदेखि 9 बजेभित्रमा मथुराको कृष्णजी चाहिँ 12 बजे कारागारमा जन्मिनु भएको, यहाँको कृष्णजीलाई भोलि 8 बजेदेखि 9 बजेभित्रमा हामी यहीँ जन्माएर हजुरहरूको समीपमा लिएर आएर दर्शन गराएर भेटाएर ढोगाएर मनोकामनाहरू राख्न लगाउनेछौँ। त्यही भएर कोही पनि नछुट्नु होला। भोलिको क्षण छुटाउनेको चाहिँ जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण क्षण छुट्यो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव भज वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
बोल भागवत भगवान को, संपूर्ण भक्तवृंद को, एकदंत गणेश भगवान को।
कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो।
जो नाच्यो त्यो बाँच्यो।
रे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। ए कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। अरे हामीलाई त होइन है कृष्णजीलाई हो। अरे हामीलाई त होइन है कृष्णजीलाई हो। अरे कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कमलको फुल। ए कति राम्रो फुल फुलेको सुनको थाली भरि देख्दा परेर नभुल। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। रे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। अरे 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 कति राम्रो फुल फुलेको फल भनेको भोगलाई फुल चढाउनलाई। अरे कति राम्रो फुल फुलेको अर्पण गर्ने भगवानलाई भक्ति बढाउनलाई। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। ए कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। ए कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। अरे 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 कति राम्रो फुल फुलेको केरा अनार कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई। ए कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। ए हामीलाई त होइन है कृष्णजीलाई। अरे हामीलाई त होइन है कृष्णजीलाई। अरे हामीलाई त होइन है कृष्णजीलाई हो। अरे श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको, सम्पूर्ण भक्तजनहरूको,
जय जय।